नमस्कार, नेपाल टाइम्सको मर्निङ न्युज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आज बिहानसम्मका ताजा खबरहरू। बालवाटार स्थित ललिता निवासले चर्चेको सरकारी जग्गा व्यक्तिको नाममा दाखिल गर्ने कलाजर देउजा मालपोत कार्यालय दिल्ली बजारका कर्मचारीहरूसहित 12 जना दोषी ठहर, जनही 75 लाख जरिवाना र 2 वर्ष कैद, राजीनामा वा बकस पत्रबाट 65 जनाको नाममा दर्ता भएको जग्गा जफत हुने। माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचन प्रणालीबाट केन्द्रीय सदस्यहरू चुन्ने, माओवादीमा 179 सदस्य केन्द्रीय समिति हुने, केन्द्रीय समितिको एक तिहाई स्थायी समिति हुँदा 11 जनाको कार्यालय बनाउने माओवादी अध्यक्ष प्रचण्डको भनाई। चैत्र वैशाखमा दुई छुट्टा छुट्टै अभियान सञ्चालन गर्ने नेकपा माओवादी केन्द्रको निर्णय, जसअनुसार आगामी चैत 1 देखि 15 गतेसम्म तराई मधेस जनजागरण अभियान चलाउने, वैशाख 1 देखि 15 सम्म हिमाल पहाड तराई राष्ट्रिय एकता अभियान सञ्चालन गर्ने। नेकपा माओवादी केन्द्रले तत्काल पार्टीको नाम र चुनाव चिन्ह नफेर्ने, पार्टी निर्माणका लागि राम्रो गर्नेलाई प्रोत्साहन र नराम्रो गर्नेलाई कारवाही नगरे पार्टी बनाउन नसकिने माओवादी अध्यक्ष प्रचण्डको भनाई। सरुवा भई विभिन्न जिल्लाका कार्यालय प्रमुखका रूपमा गएका प्रहरी उपरीक्षक एसपीहरूलाई दबाव र प्रभाव मुक्त भएर काम गर्न गृहमन्त्री नारायण काजी श्रेष्ठको निर्देशन। अब सरुवा बढुवा वा नियुक्तिमा सोर्सफोर्स तथा चलखेल नचल्ने र कमजोरी देखिए तत्काल कारवाही गरिने दावी। कांग्रेस महामन्त्री गगन कुमार थापाद्वारा पार्टी केन्द्रीय कार्य समितिमा महाधिवेशन कार्यतालिका पेश। संगठनात्मक प्रस्तावमा 2082 मङ्सिरभित्र 15औं महाधिवेशन गरिसक्ने गरी कार्यतालिका समेत समावेश। 2081 असोजमा विधान महाधिवेशन हुने। लोकसभा नेपालका वरिष्ठ नेता राजेन्द्र महतो पक्षद्वारा आफ्ना विभिन्न संघर्षका कार्यक्रम तय। महतो पक्षले माघ 25 देखि चैत 1 गतेसम्म विभिन्न 19वटा कार्यक्रम गर्ने तयारी। फागुन 16 गते काठमाडौँका निषेधित क्षेत्र तोड्ने र प्रदर्शन गर्ने। ललितपुरमा छोराछोरीको हत्यापछि हाम फालेर आत्महत्या गरेकी रविना महर्जनको सुसाइड नोट फेला। बच्चाहरूले दुःख पाउने भए भनेर सँगै लिएर गएको र आफ्ना श्रीमान र दिदीलाई प्रमाणको रूपमा मेसेन्जरमा सुसाइड नोट पठाएको पनि उल्लेख। रौतहटको ईशनाथ नगरपालिकामा सरस्वतीको मूर्ति सेलाउन जाने क्रममा झडप हुँदा एकजना घाइते। मुस्लिम समुदायका केही मानिसले ढुङ्गामुढा गर्दा स्थानीय घाइते। खुर्सानीको धुलो फालिएको प्रत्यक्षदर्शीको भनाई। हिन्दू समुदायका मानिसहरूद्वारा मूर्ति बाटोमा राखेर धरना। पर्यटन मन्त्री सुदन किराँतीले मन्त्रालयका शाखा प्रमुखहरूसँग मागे 7 दिनभित्र एक्सन प्लान। मन्त्रालयको कार्य नतिजा फितलो भएको भन्दै असन्तुष्टि व्यक्त। सुरुमा मन्त्री पद सम्हाल्दा कर्मचारी फेर्नुपर्ने ठूलो दबाव आएको भन्दै उनले कर्मचारीले काम गर्ने वातावरण नपाएको भन्दै संरक्षण गरेको जिकिर। वीर अस्पताल बाहिर सञ्चालित दुईवटा औषधि पसल बन्द गर्न स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतको निर्देशन। बिहिबार गरिएको निरीक्षणका क्रममा सत्यम फर्मा र उपकार सेवा फर्माले म्याद गुज्रेका र दर्ता नभएका औषधि बिक्री वितरण गरेको भेटिएपछि बन्द गर्न निर्देशन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले आउँदो वर्ष केही दिन विमानस्थल नै बन्द गरेर पूर्वाधार विस्तार र मर्मतका काम तयारी थाल्यो। अत्यावश्यक उडानका लागि भैरहवा र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा रहेकाले हतार नगरी त्रिभुवन विमानस्थलको मर्मत र स्तरोन्नति गर्ने तयारी। साउनदेखि माघसम्मको 7 महिनामा 4,05,500 नेपाली कामको लागि विदेश गए। माघमा पनि 17,000 नेपालीहरू कामको लागि युएई गएको पाइयो। साउनदेखि पुससम्मको 6 महिनामा 7 खर्ब 33 अर्ब 22 करोड रेमिटेन्स भित्रियो। नेपालमा मोनोरेल सञ्चालनका लागि दक्षिण कोरियासँग सम्झौता। सम्झौतामा नेपाल लगायत अन्य देशमा मोनोरेल स्थापनाका लागि सामानको उत्पादन, बजार व्यवस्थापन र मर्मत सम्बन्धी कामहरू गर्ने उल्लेख। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले पीडित बचतकर्ताको रकम फिर्ता गराउन सशक्त आन्दोलन छेड्ने घोषणा। अब सरकारको कागजी सहमतिमा यो आन्दोलन नरोकिने र संगठित रूपमा सशक्त आन्दोलन छेड्ने चेतावनी। नेपाल र भारतबीच अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली विकास गर्ने समझदारी। राष्ट्र बैंक र भारतको रिजर्भ बैंक अफ इन्डियाद्वारा द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर। यससँगै लामो समयदेखि तयारीका रूपमा रहेको अन्तर्देशीय विद्युतीय भुक्तानी प्रणाली अघि बढ्ने निश्चित। अर्थ समितिले उपसमिति बनाएर मुख्य मुख्य भन्सार कार्यालयहरूको अनुगमन गर्ने। भन्सार नाकाहरूमा चोरी पैठारी वृद्धि भएको भन्दै गुनासो आएकाले चोरी पैठारी नियन्त्रण गर्ने उपसमिति बनाएर भन्सार कार्यालयहरूको अनुगमन गर्ने निर्णय। पछिल्लो महिना सरकारले 22 अर्ब 97 करोड सार्वजनिक ऋण थप्यो। यो सँगै सरकारको कुल तिर्न बाँकी सार्वजनिक ऋणको आकार 23 खर्ब 86 अर्ब 77 करोड 27 लाख रुपैयाँ पुग्यो। टप अर्डरका ब्याट्सम्यानले जिम्मेवारी लिन नसकेको नेपालका कप्तान रोहित कुमार पौडेलको भनाई। भोलि शनिबार नेदरल्यान्ड्स विरुद्ध खेल्दा हिजो भएका कमजोरी सुधार गरेर आउने कप्तान र प्रशिक्षक दुवैको प्रतिक्रिया। पाकिस्तानमा इमरान खानको पार्टी तेहरिक ए इन्साफले पनि प्रधानमन्त्री पदका लागि आफ्नो उम्मेद्वारको घोषणा गर्यो। पीटीआईले उमर अयुबलाई पार्टीका तर्फबाट प्रधानमन्त्री पदको उम्मेद्वार बनाएको उल्लेख। अन्य पार्टीहरूलाई साथमा लिएर गठबन्धन बनाउँदै केन्द्रमा सरकार बनाउने प्रयास जारी। गाजामा बन्धक बनाइएका झण्डै 100 परिवारका प्रतिनिधिले इजरायली विद्रोही समूह हमास विरुद्ध अन्तर्राष्ट्रिय फौजदारी अदालतमा मानवता विरुद्धको अपराधको मुद्दा दायर गर्ने, नरोकिए विश्वव्यापी रूपमै यस्तो समस्या निम्तन सक्ने चेतावनी।
कतारले मृत्युदण्डको फैसला सुनाएका 8 जना भारतीय जलसेनाका पूर्व कर्मचारी रिहा गरेको सन्दर्भमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी युएईको भ्रमण सकेर अहिले कतारमा। मोदीले कतारका अमीर शेख तमीम बिन हमाद अल थानीसँग पनि भेट गर्ने कार्यक्रम। जापानले विश्वको तेस्रो ठूलो अर्थतन्त्रको हैसियत गुमायो। सन् 2023 का लागि कुल गृहस्थ उत्पादन 4.21 ट्रिलियन अमेरिकी डलर रहेपछि जापानलाई उछिन्दै जर्मनीको कुल गृहस्थ उत्पादन कुल 4.46 ट्रिलियन डलर कायम। र थाइल्याण्डको राजधानी ब्याङ्ककमा बिहिबार धुवाँको बाक्लो तह फैलिएपछि हानिकारक वायु प्रदूषणबाट बच्न सहरका कर्मचारीहरूलाई घरबाट काम गर्न आग्रह। करिब 1 करोड 10 लाख जनसङ्ख्या रहेको सहर विश्वका 10 सबैभन्दा प्रदूषित सहरको सूचीमा। आज बिहानसम्मका प्रमुख खबरहरू अहिलेलाई यति नै। दिनभरका देश विदेशका ताजा विश्लेषणात्मक समाचार हेर्नका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल, फेसबुक तथा युट्युब च्यानल लाइक र सब्स्क्राइब गरिदिनु भएकोमा धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।